त फाइनली होइन कोरियाले होइन तलब पनि बढाइसकेको छ। अब प्रति घण्टा कति ओन थपिएको छ त्यो पनि मैले भन्ने छु र 2025 को लागि एक्जाम फर्म पनि खुल्नेवाला छ, त्यसको लागि पनि होइन तपाईँहरू स्टडीको लागि तयारी गर्नुहोस् र अब तपाईँहरूको लागि 2025 को पनि तलब अलि धेरै हुनेछ है।
2025 को लागि पनि अब 170 दरले पैसा बढेको छ है तलब। सन् 2025 को लागि दक्षिण कोरियाले न्यूनतम ज्याला 10,030 वोन प्रति घण्टा घोषणा गरेको छ। हप्तामा 40 घण्टा र महिनामा 209 घण्टा काम गर्दा मासिक न्यूनतम पारिश्रमिक 2,96,270 वोन हुनेछ। यो ज्याला दर आज सन् 2025 जनवरी 1 देखि 2025 डिसेम्बर 31 सम्म लागू हुने न्यूनतम ज्याला समितिको सूचनामा उल्लेखित छ। गत वर्ष 2024 भन्दा यस वर्ष प्रति घण्टा 170 पारिश्रमिक बढेको हो है साथीहरू। त अब 2025 को लागि पनि नयाँ फर्म खोल्नेवाला छ, किनकि 2025 को कोरियन भाषाको नयाँ बुक पनि आइसकेको छ। तपाईँहरूले पनि हैन थाहा पाउनु भइसक्यो होला। यसको लिसनिङ पनि मेरो च्यानलमा रहेको छ र बुक सम्बन्धीको वर्ड मिनिङ पनि मेरो च्यानलमा रहेको छ र 2025 को पनि एक्जाम फर्म खोल्ने सङ्केत चाहिँ भइरहेको छ। अब हजुरहरूको सबै सेक्टरमा एक्जाम हुने कुरा पनि आएको थियो हैन। अस्ति नैको न्युजमा पनि तपाईँहरूको कोटा पनि निर्धारण भइसकेको छ हैन। टोटल त 2025 मा चाहिँ 1,30,000 भन्दा बढी कामदार चाहिँ हैन लिएर जाने भनिएको छ र अब यसको लागि छिट्टै नै फर्म खोल्नेवाला छ हैन। तपाईँहरूको अब यो 2025 को जनवरीतिर चाहिँ हजुरको न्युज आउँछ, त्यसपछि हैन तपाईँहरूले पनि नयाँ फर्म भर्ने वेबसाइटमा आएर तपाईँहरूले हैन सुरुमा प्रोफाइल क्रिएट गरेर तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ हैन। यसको लागि चाहिने डकुमेन्टहरूको भिडियो पनि मैले छुट्टै पनि बनाएर राखेको छु, त्यसमा पनि छ हैन। र चाहिने भनेको तपाईँहरूको पासपोर्ट, इमेल आइडी, फोटोहरू हो हैन। त्यस्तो डकुमेन्टहरू चाहिँ तपाईँहरूले हैन अपलोड गरेर राखेको हुनुपर्छ। तपाईँले एउटा सिभी बना जस्तो हैन त्यसले बनाएर राखेको हुनुपर्छ। र 2025 को लागि चाहिँ तपाईँहरूको जनवरीमा नै फर्मको न्युज आउँछ, फर्म खोल्ने हैन। त्यसपछि तपाईँहरूको हैन agriculture, ship building, manufacture, service सेक्टरको, फरेस्ट्री सेक्टरको हैन, फिसरी सेक्टरको तपाईँहरूको हैन एक्जामको फर्म खोल्नेवाला छ र त्यसको लागि तपाईँहरू तयारी गर्नुहोला, किनकि एक्जामको लागि तयारी गर्नुपर्ने छ। अब एक्जामको क्वेसन, मोडल क्वेसन पनि अलिकति चेन्ज भएको छ भन्ने सुनिएको आएको छ। तपाईँहरू हैन 2025 को नयाँ बुक पनि पढ्न सक्नुहुन्छ र 2025 को नयाँ बुक मात्रै पढेर नै हुँदैन हैन, तपाईँहरूले ग्रामरहरू राम्रोसित पढ्नु होला हैन। र तपाईँहरूको त्यो छ नि पुरानो बुक पनि छ भने त्यो बुक पनि पढ्दा पनि केही फरक पर्दैन, पढ्नुपर्छ त्यो बुक पनि। 2025 को लागि चाहिँ नयाँ बुक आएको छ र नयाँ बुकबाट पनि क्वेसनहरू धेरै काटिनेछ यसपालि हैन, र नयाँ नयाँ क्वेसनहरू थपिनेछन्। त्यसैले तपाईँहरू होस गर्नु होला, राम्रोसित पढ्नु होला। आशा गर्दछु यो भिडियो मन पऱ्यो होला हैन। तपाईँहरूको यो फर्म चाहिँ छिटै खोल्नेछ, त्यसैले हैन तपाईँहरू तयारी गरेर बस्नु होला। हस्त नमस्कार, खामसामनिदा।